Hey guys, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म तपाईँलाई आफ्नो फ्यामिलीसँग बसेर हामी चाडपर्व मनाउन नपाए पनि हामी विदेशमा बसेर भए पनि हामीले केही त्यो दुःखहरू बिर्सन सक्छौँ र केही रमाइलो गर्न सक्छौँ भन्ने एउटा प्लान भएको कारणले गर्दाखेरि हामी खसी लिएर हामी रमाइलोका साथ पार्टी गर्ने प्लान गरेका छौँ, म लगायत मेरा सम्पूर्ण साथीहरू मिलेर। सो तपाईँलाई आजको भिडियोमा चाहिँ तपाईँलाई हामी खसी किन्न गएको भिडियो चाहिँ तपाईँलाई मैले ब्लग भिडियो मार्फत तपाईँलाई देखाउनेछु र मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट ह्याप्पी दसैँ विजय दशमीको। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अबको बाँकी भिडियो हेर्दै गर्नुहोला। Let's go. र यसमा खसी ल्याउन जाँदैछौँ साथीहरू है। अब मजा अर्को हुन्छ होला हेरेर यहाँ बिन्दास। म अब गाडीमा चढ्दैछु। यहाँनिर अब एउटा मजरा छ, त्यहाँनिर हामी लिएर जाँदैछौँ। अब तपाईँलाई स्पेसल हामी देखाउनेछौँ यो बाख्रा कस्तो छन् त्यहाँनिर भनेर।
बाख्रा आउँछ।
कताबाट जाने हामी? फाइनली गाइज हामी चाहिँ अब यो बाख्रै बाख्रा भएको यो ठाउँतिर आइसकेका छौँ।
यता नि देखाएन।
यतातिर नि बाख्रा रहेछ। अब हामी यो हेरिरहेछौँ, हामीले कहाँनिर यस्तोहरूले राम्रो खालको बाख्राहरू छन् होइन। त्यसपछि हामी किन्ने प्लानिङमा छौँ। के गर्नु अब दसैँ त मान्नु पर्यो है। अब विदेशमा भएपछि दुखी भएर नबसौँ भन्ने हाम्रो प्लान चाहिँ हो।
यो त बाख्रा कि भेडा हो?
यता राइट साइडतिर जाउँ होला। यता लोकल कुखुरा पनि पाउँछ पाउँदैन?
पाउँछ भन्दा नि पाउँछ भने त सुने हो।
लोकल कुखुरा पायो भने चाहिँ अन्न सन्न लिएर जानु पर्छ कि।
यहाँ यस्तो राम्रो इन्डियन
यसो गरौँ, यता रोकौँ न, रोकौँ। यो कुनै यो साइडमा राखौँ न।
यता साइडमा हाल त।
अहिले हामी यो गाडीमा खसी हाल्नको लागि हामी आएको छौँ। खसी लिएर जाने, यो ठुलो ट्रकमा खसी लिएर जाने हामी त बिन्दास हो कि। अब के गर्नु है, खसी त खानु पर्यो। अब हामीलाई चाहिँ त्यहाँनिर बक्रा छ भन्ने हाम्रो सन्देश आइरहेको छ, हामी त्यहाँ जाँदैछौँ।
त्यो यहाँ रहेछ नि सबै बाख्रा बाख्रा हो।
बाख्राको बाख्री बाख्रा बाख्रा दुइटै छन्।
बकरा हो।
बोका बोका
गर्मी भइसक्यो यार। अब भगवान्को आशीर्वादले चाहिँ हामीलाई यहाँ मिलोस् होइन,
मिल्न पर्ने के थाकियो।
दुर्गा माताले हामीलाई यहाँनिर पुऱ्याइदिउँ कि बाख्रा मिलोस् भन्ने हाम्रो चाहना छ गाइस है।
बक्रा बाख्रा
गाइस हेर्नुहोस् है, यहाँ परिया पनि छन्, बाख्रा पनि टनाटन रहेछ। ल हेर्नुहोस् कस्तो खालको बाख्रा चाहियो होइन। अब यार भाइ यो सब बकरी र बकरी
ये छोटा है देखो, वो छोटा वाला जा रहा है, वो छोटा, वो देखो वो गया, वो उधर भागती।
कौन छ यो छोटो वाला? यो एकदम छोटो छोटो रहेछ कि,
वो चाहिए? हाँ
यो त बहुत छोटा यार।
हाँ, तो मैं बोला ना।
ल है गाई हामी किन्न लाग्यो यार।
थुतुनु पनि कस्तो छ यो बाख्राको त यार। ल हे गाइस, हामी चाहिँ यता भित्र अब कता कता बाख्रा खोज्नको लागि है यता भित्रभित्र आउँदैछौँ।
यस्तो लिने हो।
बिदो भयो, दाम काम मिलेन, गतिलो पनि पाइएन, दुब्लो रहेछ होइन। अब के गर्नु, अब अलिक राम्रै खाम भन्ने हाम्रो प्लान चाहिँ हो। अब हेरौँ, अब यता पछाडि अगाडिपट्टि पनि, यता अगाडिपट्टि नि छ भन्ने कुरो आएको छ। Let's see, हेरौँ कस्तो हुन्छ। यता पनि हेरौँ न सल्टा।
यसको पछाडि त्यहाँ छैन अरे, त्यहाँ पछाडि छ अरे, अनि पछाडि छ।
हाम्रो सोल्टी पप्पु सोल्टी फेरि पुरा पिसा फेर्न गएको बल्ल पछि टोइलेट रहेछ हो। ठिक छ ल, पिसा फेऱ्यौ हो, ल्याइएन गाडीहरू हेर्नु त। अब केही छैन, एक्सर्साइज हुन्छ। अब हामी यतातिर पाउँछ कि भन्ने आशाले हिँडिरहेछौँ। Let's see कस्तो हुन्छ। अब राम्रै पायो भने जहाँसम्म दसैँ राम्रै मनाइएला, नत्र भने त्यस्तै होइन सोल्टा, दाल र भात खाने त्यसो भए बिन्दास पाराले। इन्डिया बोर्डरतिर
इन्डियाबाट फेमस
हामी बाख्रा खोज्न आएको कि के खोज्न आएको जस्तो भयो क्या हामी चाहिँ होइन।
त्यो फिरलाई सोधौँ न।
यो सोल्टा होइन र यो? हेलो भाइ साहब, बकरा किधर मिलेगा बकरा?
यस्तो ठुलो इधर है उसको पूछो।
अच्छा thank you. ए बुढाले हामीलाई अघि देखाएको। भाइ साहब बकरा चाहिए, बकरा
यता
छोटा होला मिडियम होला चाहिए। मा कसम बाख्रा पाइहाल त मर्नु यार। के हाम्रो दसैँ त यस्तै जाने भयो कि क्या हो यार, बिजुक भयो तपाईँ केटा।
के नलाने कति महँगो हो ल्याएर
ऊ बाख्रा खाना भनेर आएको त बिजुक होला जस्तो छ त यार। कता कता हेर्नु त अब,
पार्टी खाइदिने हो। बच्चा नभए
पार्टीमा काम मजा आउँछ।
पाठी के खाने भयो।
एकचोटि नि बच्चा नभएको नेपालको जस्तो पहिलो भन्छ कि त्यो सही हुन्छ।
फाइनली गाइज हामीले यस्तो खसी ल्यायौँ अहिले यतिखेर। यसको रसी है कि नै? दसैँ मनाउन ल्याएको खसी भागेपछि बिजोक भइगयो नि यार। ल हेर्नु त यहाँ भागेर छोप छोप एकै सर्टमा छोप त ल, छोप छोप ल साला।
भिडियो।
हुन
खुट्टा समय भात खुट्टा समय नि के
तेल बिसार बोल्दै हो हाम्रो साथीहरूले। अब यहाँ
ए बढी नै हुँदैछ नि।
प्यालो बनायो केटा हो।
हेर्दा नि माकुरी बङ्गुरको मासु खान लागेको छ न। हल्का पानी छैन।
अब हाम्रो चाहिँ यता अब भर्खर खानपिनको कार्यक्रम भइरहेछ।
ल त।
यो त भिडियो हो।
मासु।
ल हामी सबैजनालाई ह्याप्पी दसै केटा हो। ल भिडियो ल बवाल भइगयो नि अब यहाँ त हाम्रो।
म फेरि प्लेट उठाइदिन्छु कि भिडियो।
हेलो, अब यहाँ मासु सकिन्छ, जति खाए पनि हो।
गर्नु न।